नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। विगत केही दिनदेखि काठमाडौँको अध्यागमन विभागबाट एकजना व्यक्ति पक्राउ पर्नुभयो। उहाँ पक्राउ पर्नु भइसके पछाडि उहाँले सेटिङमा मानिसहरूलाई विदेश उडाउने काम गर्नुहुन्थ्यो भन्ने छ्यापछ्याप्ती समाचारमा आएका छन् र उहाँलाई अनुसन्धानको क्रममा यो पनि बाहिर खबर आएको छ कि त्यसमा प्रत्यक्ष संलग्नता अर्थात् त्यो सेटिङको रकम चाहिँ गृहमन्त्रीसम्मका 50 लाखको दरले पुर्याउँदैछु भन्ने पनि समाचार आएका छन्। अब अर्को एउटा समाचारमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि नाम जोडिन आएको हामीले हेऱ्यौँ सामाजिक सञ्जालहरूमा। यो सबै घटनाक्रमलाई हेर्दै गर्दा हाम्रो चिन्तन, हाम्रो मनन अनि यो देशको सर्वसाधारण जनताको कुरा एउटा ठाउँमा छ, तर यो देशको राज्य सत्ता चलाउने भनेर र यो देशमा 270 वर्षको जहानिया शासन राजतन्त्र अनि 104 वर्षको जहानिया राणा शासनको दबदबा अन्याय, त्यो सबैको निकासको लागि भनेर पटक पटक आन्दोलन गर्दै 7 सालमा एकचोटि प्रजातन्त्र, 46 सालमा एकचोटि फेरि बहुदल, 62-63मा अर्को गणतन्त्र आइसक्यो। अब ती सबै अहिले सत्तामा बसेको पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी हो, नेपाली काङ्ग्रेस र नेकपा एमाले। नेकपा एमाले सर्वहारा वर्गहरूको, मजदुरको, किसानको मुक्तिको लागि लड्ने भनेर 27 सालमा के 28 सालमा झापा विद्रोह गरेर झापामा 9 जना सामन्तहरूको नाममा 9 जना किसानहरूको गर्दन काटेर मारेर उदाएको पार्टी हो। त्यसले के भन्यो भने तिमीहरू सामन्तीहरूले जनतालाई ठग्यौ, महँगो ब्याज लगायो, तिनीहरूको घर खेत लुट्यौ, आफू धनी भयो, तिनीलाई खान पनि बनायो भनेर तिनीहरूले त्यो आन्दोलन गरेका थिए र लामो भूमिगत आन्दोलन गऱ्यौँ जसमा हामी आफै पनि संलग्न थियौँ। अब अर्को नेपाली काङ्ग्रेस जसले 1900कै दशकमा यो 2000 पनि सुरु नभइकन उसले आन्दोलन सुरु गर्यो विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा र उहाँहरूको प्रजा परिषद हुँदै अहिले नेपाली काङ्ग्रेस भन्ने पार्टी छ, त्यसको सभापति अहिले शेरबहादुर देउवाजी हुनुहुन्छ र त्यही पार्टीको गृहमन्त्री रमेश लेखकजी हुनुहुन्छ। र झापा विद्रोह गरेर आएको, टाउको काटेर आएको आन्दोलन भनौँ अर्थात् त्यसैमा टाउको काट्नेमा संलग्न भएको आरोपमा 14-14 वर्ष जेल बस्नुभएका कम्युनिस्ट पार्टीका अहिलेका नेपालको कम्युनिस्ट पार्टी नेकपा एमालेको सुप्रिमो नै भन्नुपर्छ शेरबहादुर के अरे केपी ओलीज्यू, उहाँ अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ। अब माओवादीको कुरा त आफ्नो ठाउँमा छ, तेस्रो पार्टीको भएर उसले जनजागरण अभियानतिर लागेको छ। अब मेरो प्रश्न चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई यत्रो काण्ड घटाइसके पछाडि पनि तपाईँहरूलाई सत्तामा बसिरहन पर्ने, टाँसिरहन पर्ने त्यस्तो बाध्यता, त्यस्तो लिप्सा, त्यस्तो त्यो जुका किन हुनुपर्ने? नैतिकताको आधारमा अहिले भर्खरै रमेश लेखकज्यू तपाईँ गृहमन्त्री हुनुहुन्छ, हुन त तपाईँहरूले अहिले राजाहरूले जसरी हिजो विरोधीहरूलाई राजद्रोहको बहानामा, विभिन्न बहानामा जसरी जेल हाल्थे, आफ्नो वकिल, आफ्नो न्यायालय, आफ्नो न्यायाधीशलाई लगाएर अहिले तपाईँहरू ठ्याक्कै त्यही गर्न थाल्नुभएको छ। रबि लामिछाने कति दोषी हो, के दोषी हो थाहा छैन। रबि लामिछानेको जस्तै केस भएको नेपाली काङ्ग्रेसको नेताहरू, नेपाली काङ्ग्रेसका सांसदहरू आज बाहिर छन्।
खुलम खुला घुमेर हिँडेका छन्। तर एउटा मान्छे अहिले जेलमा लगातारमा हाल्न पहल गरेको छ। तपाईँ कसरी स्वतन्त्र भन्न सक्नुहुन्छ हाम्रा न्यायालयहरू, हाम्रा पुलिस प्रशासनहरू, हाम्रा ब्युरोक्रेसीहरू, जब तपाईँले भागबन्डामा मेरो यो वकिल, मेरो यो महाधिवक्ता, मेरो के यो भन्सार अधिकृत, मेरो यो गभर्नर भनेर तपाईँले जब भागबन्डामा गरे पछाडि अथवा मेरो आइजिपी भनेर भागबन्डा गरेपछि तपाईँको न्याय क्षेत्र, तपाईँको गृह प्रशासन, तपाईँको संयन्त्र कसरी स्वतन्त्र हुन्छ? तपाईँले विरोधीहरूलाई त यसरी तलाउनुहुन्छ नै। यो भनेको नीच, तुच्छ, घृणित काम तपाईँले गरिरहनु भएको छ र यसमा तपाईँले सुधार गर्नुपर्छ। यदि तपाईँको अस्तित्व भोलिको दिनमा पनि नेकपा एमाले इतिहास बनाएको थियो, नेपाली काङ्ग्रेसले यस्तो गरेको थियो भनेर भन्न चाहनुहुन्छ भने त्यो बदल्नु आवश्यक छ। यदि होइन भने जसरी हिजो कालो काङ्ग्रेस भन्ने गरेको थियो, अब कालो एमाले, कालो काङ्ग्रेस भनेर फेरि जनताले भन्नुपर्ने ठाउँमा आइपुगेको छ। तपाईँहरूले विरोधीको आवाज दबाउने होइन, विरोधीको आवाजलाई एड्रेस चाहिँ गर्ने हो। अहिले जनताले साराले भनिरहेको छ कि गृहमन्त्री तुरन्त राजीनामा गर, तँलाई एक मिनट पनि त्यहाँ बस्ने हैसियत छैन भनेर सामाजिक सञ्जालमा मैले हेरिरहेको छु, तमाम जनताले भनिरहेको छ। जनताको आवाज नसुन्ने कस्तो शासक हुन्छ? त्यो भनेको सामन्त हो, त्यो भनेको फटा हो, त्यो भनेको नाजीवाद हो, त्यो भनेको भ्रष्ट हो। त्यस्तो भ्रष्टता यो देशमा रहनु भनेको यो देश उँधो लाग्नु हो। अब तपाईँहरूको यही रवैया हो भने तपाईँ त मर्नुहुन्छ, हामी सबै मर्छौँ। मरेर गएपछि तपाईँको छोरो इन्डियाको अथवा चाइनाको कसैको दास हुनेवाला छ। तपाईँको छोरा नातिहरू हुन त तपाईँलाई लाग्छ होला हामी त उता अमेरिका पठाएको छौँ, उतै हाम्रो छोराछोरी बस्छन्। अमेरिका तपाईँ छोरो शरणार्थी हो। तपाईँ जेसुकै भन्नुहोस्, कुनै पनि बेला घोक्राएर निकाल्नुहुन्छ। अहिले ट्रम्पले कैयौँ मान्छेलाई डिपोर्ट गरिसकेको छ। त्यस्तो असुरक्षित हो। तपाईँहरूको दिमागमा त्यस्तो हुनुपर्थ्यो, म अमेरिका जस्तो नेपाल बनाउँछु भन्ने सपना हुनुपर्थ्यो। तपाईँसँग दुई तिहाईको सरकार छ, तपाईँलाई के कुराले रोक्छ? भ्रष्टहरूको सम्पत्तिलाई राज्यको ढुक्रीमा ल्याउन केले रोक्छ? कालाबजारीको सम्पत्तिलाई राज्य ढुक्रीमा ल्याउन केले रोक्छ? मल्लिक आयोग, रायमाझी आयोगले दोषी ठहराएका अपराधीहरूलाई दण्ड दिनलाई केले रोक्छ? केले रोक्छ? मदन भण्डारीको हत्यारा पत्ता लगाउन तपाईँहरूलाई केले रोक्छ? राजा वीरेन्द्रको हत्यारा पत्ता लगाउन तपाईँलाई केले रोक्छ? किन तपाईँहरू चुप लाएर बसेको? अनि उल्टो हुँदा हुँदा जनतालाई दिउँसै रात पार्ने गरी राज्य आफैले भ्रष्टाचार गर्छ। व्यक्तिले गर्यो भने पो व्यक्तिलाई कारवाही हुन्छ त, राज्यले समातेर जेल हाल्ने हो त। गृहमन्त्री आफैले भ्रष्टाचार गर्न थालेपछि गृहमन्त्री आफैले एयरपोर्टमा सेटिङ गर्ने हो। के भनेको यो? किन यता जाँदैछ? त्यसैले म आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। तपाईँहरूको जुन हैसियत पार्टीमा छ, जसरी तपाईँको पार्टी दर्ता गर्नुभएको छ, म त्यही निर्वाचनमा दर्ता गरेर पार्टीको अध्यक्ष हुँ। तपाईँलाई आज जनतालाई मूर्ख बनाएर तपाईँले भोटले किनेर मासु भात खुवाएर आज तपाईँ सत्तामा हुनुहुन्छ होला। भरत गिरी पनि भोलिको दिनमा सत्तामा हुने सम्भावना बोकेको मान्छे हो। आज त हाम्रै मान्छेहरू दलित 60 लाखको दलितहरूले आज नबुझेर उनीहरूको मुक्तिको लागि म लडिरहेको छु। 30 लाख क्रिस्चियनहरूले नबुझेको कारणले गर्दा तिनीहरूको मुक्तिको लागि म लडिरहेको छु। लाखौँको सङ्ख्यामा भएको जनजातिहरूले नबुझेको कारणले गर्दा तिनीहरूको मुक्तिको लागि हामी लडिरहेका छौँ। मुठीभर बाहुनवादमा चलेका, हिन्दू फिलोसफीमा मनुस्मृतिमा चलेकाहरूको उन्मूलन यदि कसरी गर्छन्, आमूल परिवर्तन रिपब्लिक पार्टीले गर्नेवाला छ। म त्यो नेताको हैसियतमा तपाईँलाई खबरदारी गर्न चाहन्छु। आज तपाईँ जसुकै पावरफुल भए पनि तपाईँले जनतालाई आफ्नो सत्ता हस्तान्तरण गर्नुपर्छ। र गृहमन्त्रीज्यूको राजीनामा म माग्न चाहन्छु। गृहमन्त्रीज्यू, तपाईँले तुरन्तै राजीनामा दिएर बाटो प्रशस्त गरिदिनुहोस्। तपाईँले हिजो संसदमा पनि कुरिनु भएको थियो, दोष लाग्ने नैतिकता आधारमा राजीनामा दिनुपर्छ। तपाईँले बोलेको आइरहेछ, भाइरल भइरहेछ। तपाईँले अहिले भर्खरै यो कुरामा परिवर्तन गर्नुहोस्, भर्खर राजीनामा दिएर अनुसन्धानलाई सहायता गर्नुहोस् भनेर म गृहमन्त्रीज्यूको राजीनामा माग्न चाहन्छु। र यो देशमा भएका यस्ता खालका गतिविधिहरू अन्त्यको लागि सरकारसँग जोरदार माग गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यू, तपाईँको ध्यान खिच्न चाहन्छु। धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। आदरणीय जनसभाले यो कुरालाई गम्भीरतामा लिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। नमस्कार। ईश्वरले यहाँहरूलाई सद्बुद्धि दिउन्। नेपाल नाश नहोस् तर नेपाल बनोस्, बचोस्। धन्यवाद।